सुरु गरिदिनु। ल।
सम्पूर्ण साथीहरूमा नमस्कार। सम्पूर्ण साथीहरूमा नमस्कार। है, सुनिरहेछ हेर्नु त।
चल्छ बिस्तारै।
सम्पूर्ण साथीहरू फेरि पनि नमस्कार है त, भाइ बहिनीहरू सम्पूर्णमा नमस्कार। के छ खबर, ठिक छ होइन? एसई आइसक्यो त, के छ एकचोटि हेर्नुहोस् त। ल लेख्नुहोस् च्याटमा, ल लेख्नु त च्याटमा के छ, कहाँबाट हुनुहुन्छ लेख्नु है। भूसर्जाम भन्नुभयो, ठिक छ। ल बुटोलदेखि भन्नुभयो। के छ एसईको तयारी? हामी त म्याथ सिम्याथ पढ्दै आउँदैछौँ है। अब आजबाट स्टार्ट हुँदैछ हाम्रो। सुर्खेतबाट भन्नुभयो, लु ठिक छ है। ल आज हामी सिम्याथ पढ्दैछौँ है त। ल यतापट्टि हेर्नु, अब अहिले गफ गरौँला एकछिनमा, पहिले चाहिँ कन्टेन्ट बेसमा हेरौँ है त। पहिले फर्स्टमा हेर्नु त, ल सी म्याथ हेर्नुहोस् त। सी म्याथमा हामीले फर्स्टमा सी म्याथ भनेको कम्पलसरी म्याथ होइन त। कम्पलसरी म्याथमा पढ्नुपर्ने कुराहरू के के छ त त्यो कुरा हेरौँ है फर्स्टमा। अब हामीले त्यो पढ्नुपर्ने कुरामा जाँदा पनि ठिक छ। अब हामी फर्स्टमा हेर्नु त, यसबाट सोध्ने क्वेसन टाइपमा जान्छौँ है, हामी सोध्ने टाइपको क्वेसनमा लिएर जान्छु म। ल सर भिडियो ले भन्नुभयो ठिक छ, त्यसमा ठिक छ, खोटाङबाट भन्नुभयो ठिक छ, ल सबै जोडिँदैछौ ठिक छ। ल जोडिँदै गरौँ है साथीहरू, भर्खर 24 जना हुनुभयो, जोडिँदै गरौँ ल अब है, एकदम झकास तरिकाले एकदम है त। ल अब त्यसो भए हामी स्टार्ट गरौँ इन्डिसेसबाट है त। इन्डिसेसबाट स्टार्ट गरौँ है। ल इन्डिसेस भन्ने बित्तिकै हामीले के त इन्डिसेस हेर्नुहोस् त, इन्डिसेस भनेको एउटा घाताङ्क भन्ने बुझिन्छ क्या। एक्सपोनेन्सियल इक्वेसनको इन्डिसेसमा हामीले घाताङ्क भन्ने बुझ्छौँ। घाताङ्क भनेको के रहेछ हेर्नु त, घाताङ्क है। घाताङ्क भन्ने बित्तिकै तपाईँले के कुरा बुझ्नु पर्यो भने फर्स्टमा तिनवटा कुरा बुझ्नु पर्यो। हेर्नुहोस् त, 3x square भनेर बुझ्नु पर्यो। यो 3x square भनेको के हो त? यो 3 भनेको पार्ट के त? कन्स्ट्यान्ट टर्म हो, कन्स्ट्यान्ट टर्म रहेछ। अब x भनेको के रहेछ साथीहरू? भेरिएबल टर्म रहेछ। भेरिएबल भनेको चल्ने भनेको क्या साथीहरू, बुझ्नुभयो नि? भेरिएबल भनेको चल्ने, कन्स्ट्यान्ट भनेको त्यही बसिराख्ने, फिक्स टाइममा बसिराख्ने है। यो 2 भनेको हेर्नुहोस् त, एक्सपोनेन्ट एन्ड पावर भन्छ क्या यसलाई। पावर भनेको त तपाईँलाई थाहा छ है, पावर भनेको के रहेछ? माथिपट्टि बसेको हुन्छ हेर्नुहोस् है। 2 भनेको एक्सपोनेन्ट एन्ड के रहेछ? पावर रहेछ है। ल बुझिराख्नु भएको छ। ल यहाँसम्म हेर्नुहोस् त, फर्स्टमा कन्स्ट्यान्ट र 3 भनेको कन्स्ट्यान्ट टर्म रहेछ, एक्स भनेको भेरिएबल टर्म रहेछ र 2 भनेको के रहेछ त? एक्सपोनेन्ट एन्ड के रहेछ त? पावर रहेछ। अब यसमा हेर्नुहोस् त, अब यो पार्टमा हामीले के गर्छौँ भने यति कुरो थाहा पाइसकेपछि हामीले अब हेर्नुहोस् त, इन्डिसेसमा छवटा रुलहरू हामी फर्स्टमा प्रयोग गर्छौँ। त्यसपछि हामीलाई हेर्नुहोस् त, ल यसमा हामीले पहिले फर्स्टमा मार्किङको कुरा गरौँ। मार्क हेर्नुहोस् त, एसईको भाइ बहिनीहरू सबैले है, मार्किङमा हामीले यसमा सोध्ने भनेको क्वेसन नम्बर हेर्नुहोस् त, क्वेसन नम्बर हामीलाई 10 को ए र 10 को बीमा सोध्छ यो क्वेसन अल्जेब्राबाट। 10 को एमा सोध्छ हामीलाई यो 3 मार्कको सोध्छ, हामीलाई यो 3 मार्कको सोध्छ है। कहिलेकाहीँ 2 मार्क्समा आउँछ, बुझ्नुभयो नि? कहिलेकाहीँ 2 मार्क्समा आउँछ, कहिलेकाहीँ के मार्क्समा आउँछ? 3 मार्क्समा आउँछ। तर एउटा क्वेसन चाहिँ के हुन्छ त? फिक्स हुन्छ साथीहरू है, बुझ्नुभयो? अब यसपछि हामीले हेर्नुहोस् त, यसपछि हामीले के गर्छौँ भनेदेखि 3 मार्क्सको क्वेसन सोध्छ, त्यसमा पनि हामीले हेर्नुहोस् है। अब फर्स्टमा 1 नम्बर रुल हेर्नुहोस् त, एकमा हामीले के लेख्छौँ त? प्रोडक्ट रुल लेख्छौँ। प्रोडक्ट के त साथीहरू? प्रोडक्ट रुल लेख्छौँ है, प्रोडक्ट रुल लेख्छौँ। प्रोडक्ट रुलभित्र के के कुरा छ त? प्रोडक्ट भनेको के त? मल्टिप्लाई होइन त? फेरि चल्दैछ, ल ठिक छ, यता हेर्नुहोस् है। ल प्रोडक्ट भनेको मल्टिप्लाई साइन, जहिले पनि के त? प्रोडक्ट भनेको मल्टिप्लाई। अब हामीले इन्डिसेस भन्ने बित्तिकै हामीले बुझ्नु पर्यो इन्डेक्स भनेर बुझ्नु पर्यो, के त? इन्डेक्स भनेर बुझ्नु पर्यो साथीहरू है।
यो इन्डिसेस भन्ने बित्तिकै के रहेछ साथीहरू? इन्डेक्स भन्ने रहेछ है। अब त्यसो भए हामीले हेर्नुहोस् त दुईटा बेसलाई सेम राख्यो भने इन्टु हेर्नुहोस् त ए को पावर एम एन राख्यो भने यसमा हाम्रो दुईटो पावर हेर्नु त यो बेस चाहिँ के छ? ए भनेको के रहेछ साथीहरू? ए भनेको बेस रहेछ, बेस भनेको के त? आधार रहेछ है साथीहरू, यो बेस भनेको आधार रहेछ, बुझ्नुभयो कि नै? आधार दुईटा सेम भयो भने पावरलाई के गरिन्छ त? एड गरिन्छ। जस्तै दुईटा पावरलाई हेर्नुहोस् त ए को पावर एम प्लस के हुन्छ त? एन हुन्छ। हेर्नुहोस् है, यो बेस सेम भयो भने पावरलाई के गर्दैछ साथीहरू? एड गरिँदो रहेछ है। बुझ्नुभयो? बुझिराख्नु भएको छ? लेख्नुहोस् है। ल,
भिडियो आइरहेको छैन मलाई
क्लियर आएको छैन भन्नुभयो है।
भिडियो
अब हेर्नुहोस् त यो बेस दुईटा सेम भयो भने पावरलाई के गर्दैछ साथीहरू? एड गरिँदो रहेछ। अब यसको लागि इक्जाम्पल हेर्नुहोस् है त। इक्जाम्पलमा हामीले के कुरा लेख्छौँ भने हेर्नुहोस् त यहाँ इक्जाम्पल भनेर लेख्नुहोस् त। यसको इक्जाम्पलमा
सर एकैछिन ल सर, मैले म्युट गरेँ,
ल साथीहरू हेर्नुहोस् है, अलिकति थोरै समस्या, प्राविधिक समस्याको कारणले हामीले अलिकति पज गर्यौँ है भिडियो उसलाई, बुझ्नुभयो? टेक्निकल समस्या आयो। यतापट्टि हेर्नुहोस् है, इन्डिसेस भन्ने बित्तिकै के रहेछ साथीहरू? इन्डेक्स भन्ने कुरो बुझ्नुभयो भने त इन्डिसेस भन्ने बित्तिकै के कुरो बुझ्नुभयो अरे? इन्डेक्स भन्ने बुझ्नुभयो। प्रोडक्ट रुल भन्ने बित्तिकै प्रोडक्ट भनेको मल्टिप्लाईको साइन हुँदो रहेछ, बुझिराख्नु भएको छ? अहिले साउन्ड आइरहेछ? ल हेर्नुहोस् त, प्रोडक्ट भनेको मल्टिप्लाई साइन रहेछ। जस्तै हामीले बेसलाई सेम राख्यौँ भने हेर्नुहोस् त ए भनेको के रहेछ साथीहरू? बेस रहेछ होइन त? ए भनेको के रहेछ? बेस रहेछ। बेसलाई सेम, बेस भनेको के रहेछ साथीहरू? आधार रहेछ। आधारलाई सेम, आधार दुईटाको सेम भयो भने पावरलाई के गरिन्छ साथीहरू? एड गरिन्छ भन्ने कुरो बुझ्नु पर्यो। त्यो अनुसारको इक्जाम्पलमा हेर्नुहोस् त, जस्तै 2 को पावर कति त? 2 को पावर 2 इन्टु 2 को पावर 3 भयो भने हेर्नुहोस् है साथीहरू, अब जस्तै 2 को पावर 3 भयो भने अब के गर्ने त हामीले? दुईटा बेस त के छ त? सेम छ भने हामीले 2 को पावर कति गर्ने हेर्नुहोस् त, माथि माथिको पावरलाई के गर्ने? एड गर्ने 3। यो भनेको 2 को पावर 5 भयो साथीहरू। यो भनेको कति रहेछ? 32 रहेछ। तपाईँले यही भ्यालु यहाँ माथिसम्मको भ्यालु राख्दै पनि केही फरक परेन, त्यति राखे पनि केही फरक परेन। हामीले पहिले बुझ्ने के त, के बुझ्नु पर्छ साथीहरू? यो बेसिक कन्सेप्ट चाहिँ हामीलाई क्लियर हुनु पर्यो। जस्तै प्रोडक्ट रुल दियो भने तपाईँले के गर्नु पर्यो त? पावरलाई के गर्नु पर्दो रहेछ? एड गर्नु पर्दो रहेछ है। ल एड गर्नु पर्दो रहेछ। अब हामीले सेकेन्डमा हेर्नुहोस् त, सेकेन्ड रुलमा हामीले के गर्छौँ भने यसलाई लेख्नुहोस् है तपाईँले। सेकेन्डमा हामीले के गर्छौँ भने हेर्नु त, डिभिजन एन्ड के त क्वाटेन्ट रुल भनेर पढ्छौँ क्या। डिभिजन एन्ड के त क्वाटेन्ट, प्रोडक्ट भइसक्यो, अब डिभिजन एन्ड के त क्वाटेन्ट रुल। ल लेख्नुहोस् साथीहरू। ल अर्को हेर्नुहोस् त, टूमा हामीले के त डिभिजन के त रुल, डिभिजन रुल भनेको भाग गर्ने भनेको क्या, डिभाइड गर्ने भनेको। जस्तै हेर्नुहोस् त, डिभाइड गर्ने यहाँनिर फर्स्टमा हेर्नुहोस् है, डिभाइड गर्ने भनेर पढ्छौँ फर्स्टमा हामीले है। ल ठिक छ, आउँदैछ कि छैन? डिभिजन रुल भनेको के त भाग गर्ने। अब हेर्नुहोस् त, बेसलाई हामीले दुईटैलाई एम डिभाइड बाई के त ए को पावर एन भयो भने अब गर्ने के त हामीले सेम प्रब्लम आयो भन्नुहुन्छ है। ल हेर्नुहोस्, त्यसो भए अब यतापट्टि के गर्ने भनेदेखि हामीले ए को power am divide by A को पावर एन गर्छौँ हामीले। यस्तो केसमा हामीले हेर्नुहोस् त, पावर हेर्नु त बेस त सेम छ दुईटाको, बेस त के रहेछ साथीहरू?
क्याप्सनमा जुम आइडी पासवर्ड
यसको बेस के रहेछ, बेस के रहेछ त ए रहेछ है।
फेसबुकको क्याप्सनमा जुम आइडी पासवर्ड दिएर जोइन गर्नु।
ल
ल बेस त ए रहेछ। अब बेस ए रहेछ भने हामीले के त पावरलाई के गर्छौँ त, यो डिभाइडको साइन, यति डिभाइडको साइन छ भने माइनस साइन राख्ने हो त माथि पावरमा, ए को पावर एम माइनस के गर्ने साथीहरू एम गर्ने। ए को पावर के गर्नुहुन्छ अरे साथीहरू एम माइनस एन गर्नुहुन्छ है। अब त्यसो भए यो ए को पावर एम माइनस एन गर्नु भने यसमा पनि त्यही केस आउनुहुन्छ तपाईँले है।
साथीहरू अब हुन्छ कि?
ल ठिक छ, ल हेर्नुहोस् त, अब एम यहाँ एम छ, यसमा एन छ, ए त हाम्रो बेस सेम छ भने ए एउटा मात्रै लेख्नु पर्यो साथीहरूले है। ए एउटा मात्रै बेस सेम हेर्नु त, बेस भनेको आधार त हाम्रो के छ, दुइटैको सेम छ। सेम छ भने माथिको पावरलाई के गरिँदो रहेछ, सब्ट्र्याक्सन गरिँदो रहेछ, माइनस गरिँदो रहेछ है। ल अब हेर्नुहोस् त, यसमा के गर्न सकिन्छ हामीले इक्जाम्पलमा हेर्नुहोस् त, इक्जाम्पलमा हामीले के गर्न सक्छौँ त, यसैको बेसमा हेर्नु त, जस्तै 2 को पावर 3 डिभाइड बाई 2 को पावर कति 2 भनेर सुरु गर्छौँ। हेर्नुहोस् है, फर्स्टमा 2 को पावर 2 भनेर सुरु गर्छौँ भने अब यसलाई हामीले फर्स्टमा त के गर्न सक्छौँ त हेर्नुहोस् त, 2 को बेस त हाम्रो के छ, दुइटैको सेम छ भने 3 माइनस के गर्ने, 2 गर्ने। 3 माइनस 2 भनेको 2 को पावर 1 भनेको कति हो साथीहरू, 3 रहेछ। यो निकाल्नु पर्यो क्या हामीले यसमा है। सबैभन्दा सानो के त फ्र्याक्सनमा जस्तै लानु पर्यो है, बुझ्नुभयो, सबैभन्दा सानो पावरमा लानु पर्यो यसलाई, त्यति कुरो बुझ्नु पर्यो। यो बुझ्नुभयो कि नै साथीहरू, division rule and quotient rule बुझ्नुभयो कि नै है। ल प्रब्लम सोल्भ भन्नुभयो, ठिक छ, आउँदैछ, राम्रै आएछ, लेख्नुहोस् त। ल बुझ्नु भएको छ। ल हेर्नुहोस् त यता के छ भने एको दुईटा त बेस हाम्रो सेम छ भने पावरलाई के गरिँदो रहेछ, डिभिजन रुलमा सब्ट्र्याक्सन गरिँदो रहेछ साथीहरू, बुझ्नुभयो यहाँसम्म क्लियर छ। यो सब्ट्र्याक्सन गरिसकेपछि हामीले इक्जाम्पलमा पनि क्लियर छर्लङ्गै छौँ। जस्तै हामीलाई अर्को इक्जाम्पल दियो हेर्नुहोस् त, कहिलेकाहीँ हामीलाई के त प्रब्लम बेसबाट जस्तै 3 को पावर कति, 3 को पावर 3 डिभाइड बाई कति, 3 को पावर कति त 2 दियो। यस्तो अवस्थामा हेर्नुहोस् त, बेस त हाम्रो के हो त 3 नै हो नि त, बेस त के हो त 3 हो। बेस त 3 हो भने यसलाई के गर्ने त 3 माथिपट्टि लेख्ने, 3 माइनस कति गर्ने 2, माथिको हेर्नुहोस् त यो न्युमेरेटर टर्मको माथिपट्टि हेर्नुहोस् त, यो न्युमेरेटर टर्म हो, यो डिनोमिनेटर टर्म हो। डिनोमिनेटर टर्मको माथि जाँदाखेरि के भयो त साथीहरू, 3 को पावर 1 भनेको कति हो त, यसमा कति हुन्छ 3 नै हुन्छ है। बुझ्नुभयो, यति कुरो हामीले थाहा पाउनु पर्यो है साथीहरू, बुझ्नुभयो। अब हामीले अर्को केसमा यो दुईटा केस त हामी तपाईँले क्लियर हुनुभयो। अब त्यसो भए अर्को केसमा हेर्नु त, ल अर्को केसमा हेर्नुहोस् है, अब थर्डमा जाउँ हामी है, रुल थर्डमा जाउँ त। ल हेर्नुहोस् है, अब पावर रुलको कुरो गरौँ है हामी। थर्डमा के कुरो गरौँ त, पावर के त, पावर के त रुल है, इन्डिसेसमा पनि पावर रुलको प्रयोग गर्नुपर्छ थर्डमा। अब पावर भन्ने बित्तिकै के हो त साथीहरू, त्यो कुरो बुझ्नु पऱ्यो क्या। कुनै पनि हेर्नुहोस् त टर्ममा बेस के छ त ए छ, एन छ, हेर्नुहोस् त माथिपट्टि पावरको एम छ, त्योभन्दा बाहिरपट्टिको पार्टमा एन छ भने हेर्नुहोस् है, यस्तो केसमा हामीले के लाउँछौँ त पावर रुलको प्रयोग गर्छौँ। ए को पावर के त एम इन्टु के त एन राख्छौँ, बुझ्नुभयो कि नै साथीहरू। जस्तै अर्को हेर्नु त 1 बाई ए को पावर एम अनि बाहिरपट्टि के छ त साथीहरू एन छ सपोजको लागि। यस्तो छ भने अब हामीले गर्ने के त है, क्वालिटी राम्रो, ल ठिक छ, यति कुरो बुझ्नुभयो। अब के गर्ने त 1 बाई के गर्ने त साथीहरू, 1 बाई ए को पावर के त एम एन गर्ने, एम इन्टु के त एन गर्ने। हेर्नुहोस् त यो पावरलाई के गर्नुपर्ने रहेछ, मल्टिप्लाई गर्नुपर्दो रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो क्या साथीहरू, बुझ्नुभयो, क्लियर हुनुभयो। बेस त यसको लागि त हाम्रो सेम छ, पावरलाई के गर्नु पर्छ त मल्टिप्लाई गर्नुपर्ने रहेछ है पावर रुलमा। जस्तै इक्जाम्पलमा हेर्नुहोस् त, इक्जाम्पल है साथीहरू, इक्जाम्पल हेर्नुहोस् त, बुझिराख्नु छ है यहाँसम्म, ठिक छ है। ल अब हेर्नुहोस् त यहाँ के गर्ने त, यसमा हामीले 2 को पावर के त 2 अनि बाहिरपट्टि के त 3 स्टार्ट गर्यो भने हेर्नु त 3 गर्यो भने हाम्रो के हुन्छ त, यसको पावरलाई चाहिँ के गरिन्छ 2 को पावर 2 इन्टु के त साथीहरू 3 हुन्छ। यो भनेको हेर्नुहोस् त 2 को पावर 6 यतिमै राखे पनि तपाईँहरूको के भयो त राइट एन्सर आउँछ, बुझ्नुभयो। कहिलेकाहीँ हामीले यही पावरलाई पनि के त एक्सपोनेन्ट फर्ममा लानुपर्ने हुन्छ है, बुझ्नुभयो कि नै साथीहरू, बुझ्नु भएको छ यहाँसम्म। अब तपाईँले कहिलेकाहीँ हेर्नुहोस् त अर्को केसमा हामीलाई यो केसमा हेर्नु त 1 बाई हेर्नुहोस् है साथीहरू, 2 को पावर कति 3 दियो अनि के त 2 को पावर 3 दियो अनि यहाँ 2 दियो भने हामीले के गर्छौँ साथीहरू, फर इक्जाम्पलमा गरिरहेको छु है म, बेसिक कन्सेप्ट हामीलाई क्लियर हुनु पऱ्यो क्या साथीहरू फर्स्टमा है, ठिक छ। ल अब 1 बाई के त साथीहरू यहाँ 1 बाई 2 को पावर हेर्नुहोस् त 2 को पावर 3 इन्टु कति रहेछ 2 रहेछ।
अहिले ठिक छैन, ओके।
यो भनेको कति 1 बाई हेर्नुहोस् त 2 को पावर कति रहेछ? 6 रहेछ। यसरी आउनु पर्यो साथीहरू, बुझ्नुभयो? यहाँसम्म क्लियर हुनुहुन्छ? यसरी आउनु पर्यो है। ल अब अर्को केसमा यो सार्नुहोस् त साथीहरू। ल यति कुरो बुझ्नुभयो नि त? लेख्नुहोस् त कमेन्टमा, यति कुरो बुझ्नुभयो कि नै? लेख्नुहोस् है, यति कुरो बुझ्नुभयो कि नै? कुरो बुझियो? ल यस सर भन्नुभयो। यो बेसिक कन्सेप्ट नभइकन हामी 2 मार्क्सको 3 मार्क्सको क्वेसन गर्न सक्दैनौँ है, बुझ्नुभयो? ल ठिक छ है। ल त्यसो भए म अर्को नेक्स्टमा जान्छु है। ल अर्कोमा जान्छु म, यति लेख्नुहोस् पावर रुल सकिसकेपछि है। ल अर्कोमा जाउँ त, नेगेटिभ रुलमा जाउँ है साथीहरू। बेसिकबाट लिएर आउनु पर्यो क्या हामीले फर्स्टमा है। हेर्नुहोस् त 4 नम्बरमा हामीले के त नेगेटिभ के त ल अफ के त इन्डेक्स भन्छौँ क्या। नेगेटिभ ल अफ के त साथीहरू इन्डेक्स। नेगेटिभ भन्ने बित्तिकै त माइनस साइन आउँछ कि आउँदैन? तपाईँले बुझ्नु पर्यो नेगेटिभ भनेको के त माइनस साइन आउँछ। जस्तै हेर्नुहोस् त यो के हो त बेस हो, माइनस के त याम आयो भने तपाईँले के को फर्ममा लानुपर्ने हुन्छ त हेर्नुहोस् त। जस्तै यसलाई हामीले जहिले पनि 1 बाई के राख्नुपर्ने हुन्छ, ए को पावर तलपट्टि हेर्नुहोस् त डिनोमिनेटर टर्ममा आउँदा ए को पावर के त याम गर्नुपर्ने हुन्छ है। कहिलेकाहीँ तपाईँलाई हेर्नुहोस् त यस्तो पनि आइदिन सक्छ, जस्तै 1 बाई ए को पावर के त माइनस याम भइदिन सक्छ। यो बेलामा तपाईँले हेर्नुहोस् त के लाउन सक्यो त माथिपट्टि लाँदा के भयो त साथीहरू ए को पावर के त याम भइदिन माथिपट्टि आइदिन सक्छ है। यसरी यो पोइन्टमा तपाईँले क्लियर हुनुपर्छ है, यो पोइन्टमा क्लियर हुनुपर्छ। अब हामीले के गर्छौँ यसको फर इक्जाम्पल हेर्नुहोस् त 2 को पावर माइनस 1 भन्यो भने साथीहरू हेर्नुहोस् त इक्जाम्पलमा हामीले 2 को पावर माइनस 1 भन्यो भने के गर्छौँ त हामीले 1 बाई 2 को पावर कति हो त साथीहरू 1 हो क्या, बुझ्नुभयो कि नै? 2 को पावर के रहेछ 1 रहेछ। अब कहिलेकाहीँ हामीलाई हेर्नु त 16 को पावर माइनस कति 1 दियो 2 दियो जतिसुकै दिए पनि हामीलाई के फरक परेन त, हामीले त थाहा पाइसक्यो कन्सेप्ट के त नेगेटिभ रुल। 1 बाई कति रहेछ साथीहरू 16 को पावर कति हुँदो रहेछ 1 हुँदो रहेछ है। 16 को पावर 1 भनेको कति हो त 1 नै हुन्छ, बुझ्नुभयो नि? यहाँसम्म क्लियर हुनुहुन्छ। यो के त नेगेटिभ रुलले के त छर्लङ्ग पार्नु पर्यो क्या। तपाईँलाई क्वेसनको सोल्युसन गर्न पनि पछि के त एक्सपोनेन्सियल फर्ममा निकाल्नु पर्ने आउँछ, त्यो बेलामा हामीले के त 3 मार्क्सको 2 मार्क्सको क्वेसन त मिलाउनु पर्यो। यो पनि कन्सेप्ट तपाईँलाई के त क्लियर हुनु जरुरी छ है साथीहरू, बुझ्नुभयो? यहाँसम्म बुझ्नु भएको छ भाइ बहिनीहरू? सबले बुझ्नु भएको छ? लेख्नुहोस् त कमेन्टमा लेख्नुहोस् यहाँसम्म ठिक छ? नेगेटिभ रुल बुझ्नुभयो? बुझ्नुभयो कि नै? ए ठिक छ, नेपालीमा पनि लेख्नु, मैले नेपालीमा पनि भने नेगेटिभ भनेको के हो त? नेगेटिभ भनेको माइनस घटाउ गर्ने भनेको माइनस क्या, माइनस छ नि त, माइनस साइन त बुझ्नु, यति त बुझ्नुहुन्छ नि त है, यति त बुझ्नुहुन्छ है। ल यति बुझ्नुहुन्छ भने हामीले बेस त हाम्रो यो बेस भनेको यो ए हो क्या, बेस भनेको जस्तै बेस भनेको ए रहेछ, यो भनेको आधार भनेको क्या, बुझ्नुभयो? आधार त बुझ्नुहुन्छ नि त, आधार त बुझ्नुहुन्छ कि नै? आधार त जहिले पनि तलै बेसमै हुन्छ, यति कुरो त बुझ्नुभयो है, यति कुरो बुझ्नुभयो। अब अर्कोमा हामी जान्छौँ है साथीहरू, बुझ्नुभयो? ल अर्कोमा हेर्नुहोस् त, अब हामीले के त 5 नम्बरमा हामीले के लेख्छौँ त 5 नम्बरमा हामीले क्वेसन नम्बर 5 मा हेर्नुहोस् है, क्वेसन 5 भने पनि भयो केही भएन। अब हेर्नुहोस् त यसमा जेरो के त जेरो ल अफ के त ल अफ के त ल अफ के त इन्डेक्स भन्छौँ है। जेरो ल अफ इन्डेक्स भनेको हामीलाई जुनसुकै पावर भए पनि है, जुनसुकैमा पावरमा जेरो भए पनि त्यसको भ्यालु कति हुन्छ 1 हुन्छ भनेर पढ्छौँ क्या, बुझ्नुभयो कि नै? तपाईँले नेपालीमा भने पनि एउटै भयो है, बुझ्नुभयो? ल ठिक छ। अब हेर्नुहोस् त जेरो ल अफ इन्डेक्स भनेको हेर्नु त एक्स को पावर जेरो भनेको के हो त साथीहरू? एक्स को पावर जेरो भनेको हाम्रो के हुन्छ त हेर्नुहोस् त x को पावर 0 भनेको जहिले पनि 1 हुन्छ, बुझ्नुभयो कि नै? x को पावर 0 भनेको कति हुँदो रहेछ? 1 हुँदो रहेछ। जस्तै y को पावर 0 भन्यो भने हाम्रो कति हुन्छ? जहिले पनि 1 हुन्छ। अब तपाईलाई यति दुईटा मात्रै भएन है, यति दुईटा मात्रै भएन, z को पावर 0 भन्यो भने a को पावर 0 भन्यो भने कति त साथीहरू? 1 नै हुन्छ। यसको पनि कति हुन्छ? 1 नै हुन्छ। त्यो कुरो बुझ्नु पर्यो है साथीहरू, बुझ्नुभयो नि? यो x को पावर 0 भनेको पनि 1 नै हुँदो रहेछ, y को पावर 0 भनेको पनि 1 नै हुँदो रहेछ है। ल अब अर्को हेर्नुहोस् त इक्जाम्पलमा, यसको इक्जाम्पल के भन्न सकियो भने हामीले फर्स्टमा इक्जाम्पलमा के कुरो गर्न सकियो भने जस्तै 16 को पावर 0 भनेको कति हो त? 1 नै हुँदो रहेछ है साथीहरू। त्यसो भए होइन त अर्को 32 को पावर 0 भनेको पनि कति हुँदो रहेछ साथीहरू? 1 नै हुँदो रहेछ क्या जसरी पनि है। यो कन्सेप्ट चाहिँ तपाईँले बुझ्न जरुरी छ है त साथीहरू। यति कुरो यसमा हेर्नु त जेरो ल अफ जेरो भनेको त जहाँ पनि के त जुनसुकैको पावरमा 0 भयो भने हाम्रो के त भ्यालु त 1 नै हुँदो रहेछ। त्यो कुरो चाहिँ तपाईँले के त छर्लङ्ग बुझ्न जरुरी छ है। ल अब यतापट्टि साइडमा मैले यतापट्टि लेखेँ है। ल 6 नम्बरमा हेर्नुहोस् त, 6 मा रुट ल अफ भनेको रुट आउने चान्स भने त रुट ल अफ के त, रुट ल अफ के त, ल अफ के त इन्डेक्स भन्नु पर्यो। रुट ल अफ इन्डेक्स भनेको हेर्नु त, रुट भनेको त के हो त? जहिले पनि केमा आउनु पर्यो त? रुटमा हुँदाखेरि हेर्नुहोस् त, जस्तै रुट भनेको त तपाईँले यस्तै जान्नु पर्यो। जस्तै यहाँ एन छ, ए को पावर एम छ हो, यस्तोमा त हामीले रुट भनेको यो बाहिरपट्टि केही पनि भ्यालु भएन भने त्यसले लुकेको कति हुँदो रहेछ? 2 हुन्छ क्या। जस्तै हेर्नुहोस् त यसमा के हुन्छ त हेर्नुहोस् त, ए बेस त हाम्रो के छ त? आधार भनेको के रहेछ? आधार भनेको के रहेछ त हेर्नुहोस् त, ए रहेछ। आधार भनेको ए रहेछ हो। ए चाहिँ हाम्रो यहाँनिर आयो क्या हेर्नुहोस् त। अब यो माथिपट्टिको यो पार्ट चाहिँ हाम्रो के त न्युमेरेटर टर्म, माथि अंश भन्छ यसलाई है, माथिपट्टिकोलाई अंश, तलपट्टिकोलाई हर भन्छ है। ल यो एम चाहिँ कहाँ जान्छ त? तलपट्टि जान्छ। जस्तै हेर्नु त एम भनेको के रहेछ त? अंश भन्नु पर्यो। एमलाई के भन्नु पर्यो साथीहरू? अंश। यो के त न्युमेरेटर टर्म रहेछ, यो माथिपट्टिको के त न्युमेरेटर टर्म रहेछ। अब एम भनेको के रहेछ? अंश रहेछ। एन भनेको के रहेछ साथीहरू? हर रहेछ। हर भनेको के त डिनोमिनेटर टर्म रहेछ। बुझ्नुभयो कि नै? हर भनेको के रहेछ त? डिनोमिनेटर टर्म रहेछ। अब त्यसो भए ए भनेको के हो त साथीहरू? ए भनेको त्यसो भए आधार रहेछ क्या। ए भनेको के रहेछ साथीहरू? आधार रहेछ। बुझ्नुभयो? ए भनेको आधार बेस रहेछ क्या। के रहेछ? बेस रहेछ। यति कुरो तपाईँले छर्लङ्ग क्लियर बुझ्नु पर्यो। यति बुझे पुगिहाल्छ क्या फर्स्टमा है। बुझ्नुभयो? यहाँसम्म क्लियर हुनुभयो? क्लियर हुनुभएको छ छैन लेख्नुहोस् त्यहाँ है। ल लेख्नुहोस् त, रुट ल अफ क्लियर छ भन्नुभयो, ठिक छ है। यति बेसिक कुरो नजानिकन हामी के त एक्सपोनेन्सियल इक्वेसनको पार्ट गर्दैनौँ है। बुझ्नुभयो? ल अब हामी के त यति कुरो बुझ्नु भने जस्तै अब यसमा इक्जाम्पल, फर इक्जाम्पल दिन्छु म यसमा है। हेर्नु त फर इक्जाम्पलमा यसमा के गर्न सकियो भने हेर्नुहोस् है, फर इक्जाम्पलमा यसको इक्जाम्पल हेर्नुहोस् है, यसको इक्जाम्पलमा के भन्न सकियो भने बाहिरपट्टि 2 राखेँ मैले, हेर्नुहोस् त रुट अन्डर के त यहाँ 2 को पावर कति 3 राखेँ भने हेर्नुहोस् है, यहाँ यो पार्टमा हेर्नुहोस् है 2 राखेँ बाहिरपट्टि, यहाँ भित्र के त फेरि 2 राखेँ, अनि पावरमा के राखेँ 3 राखेँ भने अब यो के हुन्छ त हाम्रो हेर्नुहोस् त, यो 2 चाहिँ हाम्रो के त बेस हो, 2 चाहिँ बेस हो है, यो 3 चाहिँ के त न्युमेरेटर टर्म हो, हेर्नु त न्युमेरेटर टर्म हो। 2 चाहिँ हेर्नु त यो यता रुटपट्टिको 2 चाहिँ हामीले के त डिनोमिनेटर टर्ममा लगेर 3 बाई कति गर्दो रहेछौँ 2 गर्दो रहेछौँ क्या। त्यो कन्सेप्ट मात्रै बुझ्ने है। बुझ्नुभयो? जेरोको पावर जेरोको त जेरै भइहाल्यो साथी। जस्तै के भनेको एक्सको पावर 0 भनेको 1 हुन्छ क्या, बुझ्नुभयो नि? एक्सको पावर 0 भन्यो भने वाइको पावर 0 भने जुनसुकैमा पावरमा 0 भयो भने अहिले तपाईँलाई म सिकाउँछु त्यो है, क्वेसनमा आउँदाखेरि पनि जुनसुकैको पावरमा 0 छ भने पनि त्यसको भ्यालु कति हुन्छ? 1 हुन्छ क्या। बुझ्नुभयो? क्लियर हुनुभएको छ नि है? यति कुरो बुझ्नु पर्यो। 16 को पावर 0 भनेको पनि कति हुन्छ? 1 नै हुन्छ क्या साथीहरू है। यो 32 को पावर 0 भनेको कति हुन्छ? 1 नै हुन्छ। यति कुरो बुझ्नुभयो क्या है। बुझ्नुभयो? सर 0 को पावर कति हुन्छ भन्नुभयो, 0 को पावर त कति हुन्छ? 0 को पावर त 0 हुन्छ नि त, बुझ्नुभयो? 0 को पावर जतिसुकै भए पनि 1 नै भ्यालु हामीले के त पुट गर्न सक्छौँ है। क्लियर हुनुभयो? ल अब क्वेसन नम्बर हामी के त क्वेसन नम्बरमा जाउँ है। ल क्वेसन नम्बर हामीले यो चाहिँ हामीलाई 3 मार्क्समा सोध्ने क्वेसन है। अब 3 मार्क्समा के त 3 मार्कमा सोध्छ है साथीहरू, सम्पूर्णले हेर्नु होला यतापट्टि है। ल 3 मार्क्समा सोध्ने क्वेसन, तर ल अब हेर्नुहोस् है, राम्रोसँग हेर्नु होला है, त्यो कन्सेप्टले हामीलाई यसलाई केही कुरो हामीलाई गर्छ। अब यहाँ लेख्नुपर्ने कुराहरू फर्स्टमा हेर्नुहोस् है साथीहरू, सोलुसन भनेर हेर्नु त, सोलुसन अनि के त साइडमा हियर भनेर सुरु गर्ने अनि यहाँ कमा दिने, लेख्ने पोइन्ट हेर्नुहोस् है, पहिले लेख्ने पार्ट हेर्नुहोस्। अनि हामीले के त एकचोटि क्वेसनलाई के गर्नु त, 2 को पावर x plus कति त 1 बाई 2 को पावर के त x equals to कति त, हेर्नुहोस् त त्यहाँ कति भयो 2 2 जा 4, यसरी गर्ने क्या, 2 छ यतापट्टि 1 बाई कति 2 छ। अब यसलाई के गर्ने त भन्दाखेरि हेर्नुहोस् त, यो 2 ले यसलाई मल्टी फर्स्टमा तपाईँलाई के त 2 को पावर x plus कति 1 बाई कति साथीहरू 2 को पावर x छ। अब हामीले 2 2 जा हेर्नुहोस् त, 2 इन्टु 2 गर्ने प्लस 1 गर्ने, 2 इन्टु 2 गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने प्लस कति 1 गर्ने, एलसिएम टर्म कति छ हाम्रो 2 छँदैछ। बुझ्नुभयो यहाँसम्म क्लियर हुनुहुन्छ? अब हामीले के गर्छौँ साथीहरू हेर्नुहोस् त, अर लेख्ने अगाडिपट्टि अर लेख्ने, 2 को पावर x plus कति 1 बाई कति त साथीहरू 2 को पावर x छ भने अब गर्ने हामीले के त 4 प्लस 1 भनेको कति 5 बाई कति रहेछ साथीहरू 2 रहेछ हो। 2 2 जा 4 प्लस 1 कति 5 बाई कति रहेछ साथीहरू 2 रहेछ है। यति कुरो बुझ्नुभयो। यति कुरो बुझ्नु भने यसलाई हामीले के त इक्वेसन के त इक्वेसन कति मान्ने त 1 मान्ने। यसलाई इक्वेसन कति मान्न सक्यो त समीकरण के त समीकरण के त समीकरण के लेख्ने त समीकरण इक्वेसन भने पनि भयो, समीकरण के त आई भने पनि भयो है, समीकरण आई भनेर लेख्न सक्नुभयो है। क्लियर हुनुभयो यहाँसम्म, बुझ्नु भएको छ? सम्पूर्ण लेख्नुहोस् है। ल त्यसो भए अब हामीले यसलाई के त फर्स्टमा हामीले यहाँनिर हेर्नुहोस् त, यहाँ तिनवटा थोप्लो लेट। अब लेट हामीले के गर्छौँ त मान्ने क्या, लेट भनेको मान्ने के त यो दुइटै सेम छ भने अब हामीले के गर्नु पर्छ त दुइटै सेम छ भने 2 को पावर के त एक्स गर्ने हो। 2 को पावर एक्स भनेको हेर्नुहोस् है त, 2 को पावर एक्स भनेको हामीले के त एक्स छ, अब हामीले लेट गर्नु पर्यो के त ए लेट गर्नु पर्यो, ए then भनेर सुरु गर्नुहोस्, यसरी then भनेर लेख्ने, कमा दिने। बुझ्नुभयो कि नै? बुझ्नुभयो साथीहरू? यहाँसम्म क्लियर छ? यहाँसम्म बुझ्नु भएको छ कि छैन? ल क्लियर छैन भन्नुभयो, बोर्ड क्लियर छैन र देखिँदैन र बोर्ड? साथीहरू बोर्ड देखिएको छैन र? सम्पूर्ण लेख्नुहोस् त, देख्नु त त्यहाँ देखिएको छैन? ल नाइ भन्नुभयो, ल ठिक छ। अब हेर्नुहोस् त यति कुरो त बुझ्नुभयो होइन त, यहाँ यति कुरो बुझ्नुभयो, बोर्ड क्लियर देखिएको छैन र? बोर्ड देखिएको छैन साथीहरू? छैन र? ल अब यसलाई हामीले हेर्नुहोस् त के गर्न सकियो भने अब हेर्नुहोस् त 2 को पावर एक्स भनेको छ। अब हामीले यो पार्टलाई हेर्नुहोस् है त साथीहरू, अब हामीले यो ए 2 को पावर एक्स मानेको ठाउँमा ए राख्ने क्या, यहाँनिर के राख्ने त हामीले जस्तै हामीले हेर्नु त यो इक्वेसनमा ए प्लस के गर्ने त साथीहरू 1 बाई के त ए राख्ने इक्वल्स टु कति 5 बाई कति रहेछ साथीहरू 2 राख्नु पर्यो। यो इक्वेसनमा हालिदिने क्या, जस्तै यसमा के हाल्ने त यो 2 को पावर ए, यहाँ 2 को पावर एक्सको ठाउँमा ए छ भने हामीले यसमा के ए हाल्नु पर्यो, यसमा पनि 1 बाई के हाल्नु पर्यो ए हाल्नु पर्यो है। यसमा त 1 बाई 2 को पावर एक्स भएको ठाउँमा त हामीले के गर्ने त यो राख्ने है। ल हुन्छ ठिक छ। अब यसमा हेर्नु त के गर्न सकियो भने हामीले हेर्नु त यो दुईटालाई के गर्ने त ए स्क्वायर गर्ने प्लस कति 1 गर्ने डिभाइड बाई के गर्ने त ए गर्ने इक्वल्स टु कति 5 बाई 2 गर्ने है साथीहरू। बुझ्नुभयो यहाँसम्म? मैले के गरेँ त साथीहरू हेर्नुहोस् त यो दुईटालाई के त क्रस गरेँ, ए ले ए लाई मल्टिप्लाई गर्दा ए स्क्वायर भयो है, प्लस 1 को 1 डिभाइड बाई एलसिएममा टर्ममा ए नै रहेछ। अब हामीले के गर्छौँ त हेर्नु त उतापट्टिको साइड र यतापट्टिको साइड क्रस गर्छौँ, 2 ले मल्टिप्लाई गर्दा ए स्क्वायर प्लस कति भयो 1 भयो है साथीहरू, इक्वल्स टु कति 5a भयो। बुझ्नुभयो कि नै? यहाँसम्म क्लियर हुनुहुन्छ? अब त्यसो भए हेर्नुहोस् त फेरि भन्नुभयो, हेर्नु त ल हेर्नुहोस् है एकचोटि मैले के गरेँ भने यो ए लाई यता मल्टिप्लाई गर्दा ए स्क्वायर भयो, ए इन्टु ए गर्दा ए स्क्वायर भयो, यो प्लस साइनको प्लस साइन भयो, अब 1 को 1 छ हो, यो हामीले एलसिएम टर्ममा एलसिएम मानेको ए छँदैछ, बुझ्नुभयो? एलसिएम राख्ने, यो 5 बाई 2 टर्म त हाम्रो 5 बाई 2 टर्मै छँदैछ, बुझ्नुभयो? अब हामीले यसलाई क्रस मल्टिप्लाई गर्ने, यो 2 ले यो दुईटैलाई मल्टिप्लाई ए स्क्वायर प्लस 1 लाई मल्टिप्लाई गर्ने है साथीहरू। त्यसो भए ए ले के त 5 लाई मल्टिप्लाई गर्ने, बुझ्नुभयो नि? ए ले 5 लाई मल्टिप्लाई गर्दा 5a भयो। अब यसलाई मल्टिप्लाई गर्दा हेर्नुहोस् त 2a square plus कति यसले भित्र मल्टिप्लाई गर्दा 2 इक्वल्स टु कति 5a भयो। यहाँसम्म त क्लियर हुनुहुन्छ है। यति कुरो जानेपछि हामीलाई पुगिहाल्यो। अब के गर्ने त साथीहरू, 2a square minus कति 5a plus कति 2 इक्वल्स टु कति त 0 गर्ने। अब कतिले जान्छ त हेर्नुहोस् त पछाडि र अब मल्टिप्लाई गर्न जान्नु पऱ्यो क्या साथीहरू। सानो बेसिक कुरा आउँदैन भने हेर्नुहोस् यतापट्टि फर्स्टमा अब हामीले केही टर्ममा हेर्नुहोस् त यो फर्स्ट र यो लास्टलाई हेर्ने क्या। फर्स्टमा पहिले त मल्टिप्लाई गर्नु पऱ्यो फर्स्ट र लास्टलाई हेर्नुहोस् है। जस्तै यहाँ 2a square छ माइनस 5a छ प्लस कति 2 इक्वल्स टु 0 छ भने फर्स्ट इन्टु लास्टलाई मल्टिप्लाई गर्ने फर्स्टमा है साथीहरू। फर्स्ट इन्टु लास्ट मल्टिप्लाई गर्दा 4 भयो हो, 4 भयो। अब 5 पनि हुनु पर्यो, त्यस्तो टर्म हामीलाई चाहियो। त्यस्तो टर्म हामीलाई चाहियो भनेपछि हामीले के गर्न सक्छौँ त हेर्नुहोस् त, यहाँ हामीलाई 4 पनि हुनु पर्यो 5 पनि हुनु पर्यो। त्यस्तो टर्म के हो त तपाईँले एकिङ गर्नु पर्यो क्या, त्यो टर्म गर्नु हेर्नु त। अब 4 पनि हुनु पर्यो, यहाँ प्लस माइनस गर्दा कति हुनु पर्छ त 5a हुनु पर्यो। प्लस माइनस गर्दा 5a अनि के त यहाँ मल्टिप्लाई गर्दा 4 हुनु पर्यो। त्यस्तो नम्बर के होला त त्यो थाहा पाउनु पर्यो क्या साथीहरू। हेर्नु त 4 इन्टु कति रहेछ त 4 इन्टु 1 गर्दाखेरि 4 नै हुन्छ। 4 प्लस 1 गर्दा कति हुन्छ साथीहरू 5 हुन्छ। प्लस माइनस गर्दा 5 हुनु पर्यो है साथीहरू, बुझ्नुभयो। प्लस माइनस के गर्दाखेरि प्लस माइनस गर्दा 5 हुनु पर्यो, तर मल्टिप्लाई गर्दा 4 हुनु पर्यो। यति कुरो क्लियर हुनु पर्यो क्या। अब यहाँ मैले के गरेँ भने 2a square minus हो, सबैले इरर गर्ने भनेको यहाँनिर है। यहाँनिर के गर्नुहुन्छ तपाईँहरूले हेर्नुहोस् त, 4 प्लस कति त 1 गर्नु ठिक छ है, यसमा a छ प्लस कति 2 छ। अब तपाईँले सबैले इरर गर्नुपर्ने पार्ट भनेको, इरर गर्ने पार्ट भनेको यहाँनिर हो। तपाईँलाई यहाँ हेर्नुहोस् है। अब के गर्नुहुन्छ भने तपाईँले 2a square minus यो माइनस चाहिँ भित्रपट्टि मल्टिप्लाई गर्दा तपाईँले बिगार्नुहुन्छ। हेर्नुहोस् है साथीहरू, बिगार्ने ठाउँ। अब 4a square, अब तपाईँले हेर्नुहोस् त यो माइनस साइन छ यहाँ प्लस साइन छ भने हामीले के गर्छौँ त माइनस साइन राख्छौँ, a राख्छौँ, प्लस कति त 2 इक्वल्स टु कति राख्छौँ त 0 बनाउँछौँ। बुझ्नुभयो यहाँसम्म? यति क्लियर हुनुहुन्छ साथीहरू? ल बुझ्नुभयो, यहाँसम्म त क्लियर हुनुहुन्छ है। अब त्यसो भए हेर्नुहोस् त साथीहरू, अब मैले यो पार्टबाट हेर्नुहोस् त यतापट्टि साइडमा गर्छु म यसलाई। ल यति कुरो क्लियर छ कि छैन साथीहरू? लेख्नुहोस् त च्याटमा, यति कुरो क्लियर छ कि छैन? ल
भिडियो ल्याकिङ छैन अहिले होइन?
अलि ठिकै छ,
अहिले ठिक छ। ओके, बोर्ड क्लियर छ अहिले सर? रिमोट दिनु, रिमोट दिनु, रिमोट दिनु।
बोर्ड क्लियर अलिक छैन। हेर्नुहोस् त यहाँसम्म क्लियर हुनुहुन्छ है, ठिक छ। ल
पुरै आउँछ सर, पुरै आउँछ
अलि जुम गर्नु पर्यो है।
होइन, ल बोर्ड अब हुन्छ होला।
अब बुझिन्छ साथीहरू। हेर्नुहोस् त एकचोटि हेर्नुहोस् है, मैले के गरेँ भने एकचोटि हेर्नुहोस् है, दुइटै जहिले पनि तपाईँले के कुरा याद गर्नु पर्यो भने टूको पावर एक्स र टूको पावर एक्स भएको केसमा चाहिँ तपाईँले एलेट गर्नुपर्छ भनेर जानु पर्यो क्या, बुझ्नुभयो? ल ठिक छ, बुझिन्छ बिस्तार, आत्तिनु पर्दैन, नआत्तिकन जाने बुझिहाल्छ क्या है। बुझ्नुभयो? दुइटै सेम छ हेर्नु त, टूको पावर एक्स टूको पावर एक्स छ भने हामीले यहाँनिर कन्सेप्ट हेर्ने 2 into 2 plus 1 divide by 2 गरेको त हो, अरू केही छ त छैन। यसमा दुइटै सेम छ भने हामीले लेट गर्नुपर्ने ए रहेछ भन्ने केस जान्नु पऱ्यो क्या साथीहरू। जहिले पनि हामीलाई यो 3 मार्क्सको क्वेसन सोध्छ, एउटा फिक्स क्वेसन हो है, त्यही भएर यसबाट सुरु गरेको। हेर्नु त टूको पावर एक्स इक्वल्स टु मैले दुइटै सेम छ भने टूको power x equals to a let गरेँ, तर इक्वेसन मैले यसबाट माने 5/2बाट माने। त्यही अनुसार हेर्नु त यो इक्वेसनमा मैले के त ए को भ्यालु पुट गरेँ, अरू त केही पनि गरेको छ साथीहरू छैन नि त। हेर्नुहोस् त टूको पावर एक्स भएको ठाउँमा ए लेट गरेँ, प्लस हेर्नु त प्लसको साइन प्लस 1 बाई टूको पावर एक्स भनेको ए भयो, उतापट्टि के त 5को पावर के त 5/2 नै राखिहालेँ, सेम राखेँ है, बुझ्नुभयो? त्यसो भए अब मैले के त यसलाई र यसलाई मल्टिप्लाई गर्दा ए स्क्वायर भयो, प्लसको साइन प्लस 1को 1 डिभाइड बाई हेर्नु त एलसिएम टर्म भनेको तलपट्टि के छ त तल आइसक्यो है, एलसिएम टर्म भइसक्यो। अब माथिपट्टि 5 डिभाइड बाई 2 रहेछ, बुझ्नुभयो? यहाँसम्म क्लियर हुनुहुन्छ। अब त्यसो भए हेर्नुहोस् त मैले के त गरेँ त क्रस के त क्रस गुणा गरेँ। त्यसो भए है टूले हेर्नु त दुइटै सङ्ख्यालाई दुइटै भ्यालुलाई के त मल्टिप्लाई गरेँ, अनि के त एले उतापट्टि 5लाई मल्टिप्लाई गरेँ है, त्यही गरेको छ, त्यो गर्दा यति आयो। अब टूले हामीले दुइटैलाई मल्टिप्लाई गर्दा 2a square into 2 भइहाल्यो, इन्टु 2 इन्टु 1 भनेको कति रहेछ 2 नै रहेछ, बुझ्नुभयो? 5को ए नै ठिक छ। अब यसमा पनि हामीले के गर्यौँ त यतापट्टिको साइडलाई यतापट्टि ल्याउँदा के त साइन चेन्ज भएर आयो कि आएन साथीहरू? यहाँ प्लस थियो, यतापट्टि आउँदा के भयो त? माइनस साइन चेन्ज भएर आयो, बुझ्नुभयो? अब के गरेँ त मैले यो प्लस माइनस गर्दा 5 हुने तर मल्टिप्लाई गर्दा 4 हुने टर्म हामीलाई चाहियो क्या। त्यस्तो सङ्ख्या भनेको 4 प्लस 1 भनेको कति हुँदो रहेछ साथीहरू? 4 प्लस 1 भनेको कति हुँदो रहेछ? 5 हुँदो रहेछ। अब यसबाट के गर्ने भनेदेखि हेर्नुहोस् त, अब हामीले के गर्छौँ 2a हेर्नुहोस् त, 2a square minus कति 4a minus a plus कति 2 इक्वल्स टु 0 छ। अब हामीले यसमा दुईटाबाट लिने क्या, फर्स्टमा अलि छिटै जान्छु है म अर्को क्वेसनमा, यसमा चाहिँ बुझाएको मात्रै हो। अब हेर्नुहोस् त, यो दुईटाबाट कमन पार्ट के छ त झिकिदिउँ। 2 कमन छ, ए पनि कमन छ, 2a common छ भने त यहाँ अरू है, 2a common छ भने यसमा बाँकी रह्यो के त साथीहरू? ए। यसमा बाँकी रह्यो के त? केही छैन त। यसमा कति बाँकी रह्यो? 2 बाँकी रह्यो है साथीहरू। 2a गइसकेपछि त के बाँकी रह्यो? 2 बाँकी रह्यो कि रहेन हो। अब त्यसो भए यसमा हेर्नु त माइनस कति छ त? यसमा केही छैन, केही पार्ट छैन भने हामीले के राख्नु पर्यो साथीहरू? 1 राख्नु पर्यो। 1 यसमा के राख्नु पर्यो? यो माइनसले भित्र खोल्दा ए माइनस के त 2 भयो, इक्वल्स टु कति भयो त? 0 भयो क्या साथीहरू, बुझ्नुभयो? यति कुरो क्लियर हुनुभयो यहाँसम्म है। ए माइनस 2 भयो। अब हामीले हेर्नुहोस् त यसमा के गर्छौँ? 2a minus 1 भयो, अर्को के आयो त? ए माइनस कति आयो त? 2 इक्वल्स टु कति? 0 भन्ने हो। यहाँसम्म क्लियर हुनुहुन्छ कि हुनुहुन्न? लेख्नुहोस् त कमेन्टमा एकचोटि साथीहरू सबैले लेख्नुहोस् त त्यहाँ है। अब आइदर अर गरिदिउँ है, आइदर के त? आइदर यतापट्टि साइडमा के गरिदियो साथीहरू? अर गरिदिउँ है। 2a minus 1 equals to कति? 0। अर्को के रहेछ साथीहरू? A minus 2 equals to कति त साथीहरू? 0 रहेछ। यहाँसम्म क्लियर हुनुहुन्छ कि हुनुहुन्न? लेख्नुहोस् न हौ, किन अल्छी मान्नु भएको? यतिको 10 को स्टुडेन्टले अल्छी मान्नुहुन्छ त? ल ल, यस क्लियर हुनुहुन्छ, ठिक छ। ल अब यसलाई मैले के गरेँ त? 2a हेर्नुहोस् त, 2a my equals to कति त? 1 गरेँ। ए को भ्यालु कति निकालेँ त? 1 बाई कति रहेछ साथीहरू? 1 बाई 2 रहेछ। अर्को भ्यालु कति रहेछ त हेर्नुहोस् त, ए इक्वल्स टु कति रहेछ त? 2 रहेछ क्या। ए इक्वल्स टु कति रहेछ? 2 रहेछ। क्लियर हुनुहुन्छ यहाँसम्म? क्लियर हो। अब तपाईँले यहाँबाट चाहिँ के गर्नुहुन्छ? बिगार्नुहुन्छ। यसपछि तपाईँलाई अलिकति गाह्रो हुन्छ क्या। हेर्नुहोस् त, अब हामीलाई यो मानेको टर्म छ नि साथीहरू, यो हेर्नुहोस् त, यो टर्म त्यहाँ काम लाग्छ क्या तलपट्टि है, बुझ्नुभयो कि नै? यो 2 को पावर x equals to a चाहिँ हामीलाई त्यहाँनिर काम लाग्छ। हेर्नुहोस् त, अब हामीले यो पार्टमा के त 1 बाई 2 राख्छौँ है। ए को पार्टमा कति त? जस्तै then अब भनेर सुरु गर्ने है, नेपालीमा लेख्दा अब भनेर सुरु गर्नुहोस् है, इङ्ग्लिसमा लेख्दा then भनेर सुरु गर्नुहोस् है। 2 को पावर x equals to कति त साथीहरू? ए भनेको कति? 1 बाई 2 राखेँ है मैले। यसमा ए भनेको कति राखेँ त? 1 बाई 2 राखेँ। हेर्नुहोस् त, 1 बाई 2 भनेको केस के हो त भन्दा 2 को पावर x equals to के त? 2 को पावर माइनस के रहेछ साथीहरू? 1 रहेछ क्या। 2 को पावर मैले अघि इन्डिसेसको रोल नेगेटिभ के त रोल भनेको थिएँ नि, हो त्यही केस राखेको। 1 बाई 2 भनेको के रहेछ त? ल ठिक छ। हेर्नुहोस् त, यो 2 को पावर x equals to यो 1 बाई 2 भनेको यसको पावर 1 छ, माथिपट्टि जाँदा के त नेगेटिभ रोल आउँछ क्या, बुझ्नुभयो कि नै? नेगेटिभ रोल भनेको अब पावर यो बेस सेम भयो भने पावर के चाहिँ x equals to के त माइनस 1 हुँदो रहेछ एउटा, बुझ्नुभयो कि नै साथीहरू? एउटा के त माइनस 1 हुँदो रहेछ। यहाँसम्म क्लियर हुनुभयो है। यो के त नेगेटिभ रोल अघि मैले प्रयोग गरेँ नि साथीहरू, त्यही रोल यसमा युज गरेको, बुझ्नुभयो? त्यही रोल युज गरेको छ है। ल अब यसमा के गरेँ त मैले 2 को पावर x भनेको के रहेछ साथीहरू? 2 को पावर x भनेको त 2 को पावर हामीलाई यहाँ 2 छँदैछ, यसको पावरमा कति छ? 1 छ, बुझ्नुभयो कि नै? हेर्नुहोस् है, मैले त्यसको ए को भ्यालु यहाँनिर ए को भ्यालु त्यहाँ 2 आएको छ, एउटा 1 बाई 2 आएको छ, त्यही कारणले राखेको, बुझ्नुभयो? अब यसमा हेर्नु त x equals to कति भयो त? 1 भयो। देयरफोर यहाँ x को भ्यालु कति आयो? x equals to कति आयो त? प्लस माइनस के त 1 भनेर लेख्नु पर्यो त लास्टमा। यसको भ्यालु कति आउँदो रहेछ साथीहरू? प्लस माइनस 1 हुँदो रहेछ। यहाँसम्म कसैलाई डाउट छ? प्लस माइनस के त 1 हुँदो रहेछ। देयरफोर हेर्नु त x को भ्यालु कति आयो त? लेख्नु पर्यो तलपट्टि है। लेख्ने कुरामा चाहिँ तपाईँले कन्जुसाइ गर्नु भएन। देयरफोर के त x equals to के त प्लस माइनस 1, एउटामा प्लस आयो, एउटामा के आयो त माइनस आयो। प्लस माइनस भनेको दुईटा, एउटामा माइनस साइन आयो, एउटामा प्लस साइन आयो भने प्लस माइनस के त 1 लेख्नुपर्छ है साथीहरू, बुझ्नुभयो? बुझ्नुभयो नि? यति त क्लियर हुनुहुन्छ। यहाँसम्म कसैलाई डाउट छ भने सोध्नुहोस् है, यति भन्दा डाउट छ भने।
सोध्नुहोस्। अर्को क्वेसनतिर जान्छौँ हामी, भ्याइन्छ होला है अर्को क्वेसन। ल भ्याउँछ है। ल यति कुरो बुझ्नुभयो, ल क्लियर छ भन्नुभयो, एकदम ठिक छ है। ल अर्कोमा जाउँ है त, अर्को क्वेसनमा अलिक फास्ट जाउँ। ल यसमा जाउँ नि त 2 नम्बर, यो अलिकति गाह्रो क्वेसन पनि छ, यो सोध्ने टाइपको क्वेसन हो है, सबै सोध्ने टाइपको एसईमा सोधिसकेको क्वेसनहरू छन् है। नआत्तिनुहोस्, बिस्तारै आउँछ, अलिक फास्ट जाउँ है त। अब यसमा अलिकति अघि बुझाएँ, अब अलिक फास्ट जान्छ है। ल ल सोलुसन समाधान भनेर लेख्नुपर्छ है। सोलुसन के त साथीहरू, यर भनेर सुरु गर्ने। अनि हेर्नुहोस् त एकचोटि 5 को पावर 2x, एकचोटि क्वेसन लेखिदिँदा राम्रो, इन्टु के त 5 को पावर x plus कति 1 छ, प्लस कति त 125 इक्वल्स टु कति त साथीहरू 0 छ। अब यस्तो केसमा के गर्ने भने हेर्नुहोस् त, यो पार्टलाई तपाईँलाई झुक्याउँछ जहिले पनि, हेर्नुहोस् है, यो पार्टले तपाईँलाई झुक्याउँछ। 5 को पावर x गर्ने अनि बाहिरपट्टि के गर्ने त साथीहरू 2 गर्ने क्या। हेर्नुहोस् है यहाँ, ए यो पार्टमा हेर्नुहोस् है, त्यो पनि आउँछ। हेर्नुहोस् त 5 को पावर x अनि बाहिरपट्टि के गर्ने त 2 गर्ने है साथी। अब त्यसो भए माइनस के त 5 को 5 इन्टु यो कुन रुलमा छ भन्ने कुरा थाहा पाउनु पर्यो क्या, त्यो प्रोडक्ट रुलमा छ है। प्रोडक्ट रुलमा चाहिँ यसलाई केमा लानु त, जस्तै a को पावर m into a को पावर n छ भने हाम्रो के छ त a को पावर m plus के त n छ। यो रुलमा यति छ, यो पार्ट छ। अब यसलाई के त बाहिरी रुलमा a को पावर 5 को पावर कति भयो त x भयो इन्टु कति 5 को पावर कति भयो त 1 भयो, इक्वल्स टु कति त इक्वल्स टु उतापट्टि लग्दै पनि भयो, यसलाई प्लसमै राख्नु केही फरक परेन। 125 लाई के गर्नु त प्लसमा यहीँ राख्दा पनि केही फरक परेन, यहीँ राख्नु है। ल यसलाई के गर्नु त प्लस कति 125 इक्वल्स टु कति त साथीहरू 0 राख्नु। यति कुरो क्लियर हो, उतापट्टि लग्दा पनि पुग्छ, हुन्छ। ल अब यसलाई के गर्नु त सबैमा हेर्नुहोस् त लेट गर्ने। अब लेट के गर्ने त साथीहरू 5 को पावर x equals to के त a let गर्ने क्या, a then भनेर लेख्ने। यसरी लेख्दाखेरि चाहिँ तपाईँले के गर्नु पर्यो, मिलाएर लेख्नु पर्यो। अब हामीले यो 5 को पावर x भएको ठाउँमा a राख्ने, जस्तै हेर्नु त a square minus कति, हेर्नु त 6 पञ्चे कति भयो 30 भयो हो, 6 पञ्चे कति भयो त साथीहरू 6 पञ्चे 30 भयो कि भएन 30 हो, 5 छका 30 भयो इन्टु 5 को पावर x भनेको a रहेछ, माइनस प्लस कति रहेछ 125 रहेछ क्या साथीहरू, इक्वल्स टु कति रहेछ त साथीहरू 0 रहेछ। बुझ्नुभयो यहाँसम्म क्लियर हुनुहुन्छ कि हुनुहुन्न? ल यो बुझ्नुभयो कि नै? त्यो पनि आउँछ, त्यसलाई त्यो त इक्वेसन बनाएर गर्नुपर्छ है साथीले पठाएको क्वेसनलाई। ल ठिक छ, त्यो पनि गर्नु आउँछ, क्वेसनमा आत्तिनुहोस् है, एकै दिनमा आत्तिनु पर्दैन है। अब के गर्ने त हेर्नुहोस् त, यो पार्टलाई मैले भर्खरै सिकाएँ क्या अघि तपाईँलाई, फर्स्ट इन्टु लास्ट गर्दा मल्टिप्लाई गर्दा 125 हुने, तर बिचको सङ्ख्या हेर्नुहोस् त 30 हुने, त्यस्तो सङ्ख्या हाम्रो के हो त भन्ने कुरो थाहा पाउनु पर्यो। तपाईँलाई आउँदै आएन भने त्यस्तो सङ्ख्या जान्नु पर्यो क्या। हेर्नु त मल्टिप्लाई गर्दा 125 हुने सङ्ख्या भनेको अनि प्लस माइनस गर्दा कति 30 हुने सङ्ख्या भनेको कुन हो त भन्ने कुरो थाहा पाउनु पर्यो क्या। हेर्नु त कुन सङ्ख्या हो त हेर्नुहोस् त, त्यस्तो सङ्ख्या आएन भने तपाईँले के गर्ने त 125लाई के गर्ने त डिभाइड यसरी गर्ने हो। कति सङ्ख्या हुन्छ त हेर्नुहोस् त 25 पञ्चे 125 हो, अब 5 भयो, आउँदै आएन भने तपाईँले यो लजिक लाउने क्या, बुझ्नुभयो कि नै? 5ले जान्छ, ठिक छ। अब यति कुरो लजिक लाउन त जान्नुहुन्छ तपाईँले होइन, यति कुरो लजिक त आउँदै आएन भने त गर्ने के त भन्ने कुरो क्या तपाईँलाई, बुझ्नुभयो? त्यो केसमा मात्रै भनेको। अब ए स्क्वायर हेर्नुहोस् त माइनस कति त यो 30 हुनलाई त 25 हेर्नुहोस् त 25 प्लस कति 5 अनि बाहिरपट्टि ए प्लस कति 125 हेर्नुहोस् त इक्वल्स टु 0। हेर्नुहोस् त 25 पञ्चे 125 हो, 25 पञ्चे 125, 25 प्लस 5 गर्दा कति भयो त साथीहरू 30 पनि भयो कि भएन हो, बुझ्नुभयो? ल अब यति कुरो बुझ्नुभयो। अब हामीले के गर्छौँ त अर लेखेर यहाँबाट ए स्क्वायर हेर्नुहोस् त ए स्क्वायर माइनस के त 25a, अब यो माइनसले भित्र खोल्दा माइनस के हो त 5a भयो हो, प्लस कति भयो त 125 इक्वल्स टु 0 भयो क्या साथीहरू, बुझ्नुभयो? यहाँसम्म क्लियर हुनुहुन्छ है। ल अब त्यसो भए हामीले के त यो दुईटाबाट कमन बेस निकाल्ने क्या, ए कमन आयो, ए माइनस कति 25 भयो साथीहरू है, माइनस कति यसबाट कमन के आउँछ 5 कमन त अवश्य आउँछ, यसमा के त ए माइनस कति भयो त यो माइनसले भित्र खोल्दाखेरि 25 इक्वल्स टु कति भयो त 0 भयो। यति कुरो त बुझ्नुहुन्छ यहाँसम्म है। अब यति कुरो बुझ्नुहुन्छ, 10 मा पुगिसक्नुभयो। अब हेर्नुहोस् त ए a minus 5, यसमा के भयो त a minus 25 equals to कति साथीहरू? 0 भयो। अब आइदर गर्ने, हेर्नुहोस् है, लेख्ने तरिका थाहा पाउनु पर्यो। आइदर के गर्ने त साथीहरू? यतापट्टि अर भनेर सुरु गर्ने। अब a minus 5 equals to कति साथीहरू? 0। अब a minus 25 equals to कति त? 0। यतापट्टि यही लाइनमा सुरु गर्ने, बुझ्नुभयो नि? क्लियर हुनुहुन्छ? अब a equals to कति? 5 छ हो। अर्को a equals to कति आयो त साथीहरू? 25 आयो। अब निकाल्नु पर्ने सङ्ख्या, अब हेर्नुहोस् त 5 को पावर x equals to के रहेछ? 5 को पावर x equals to कति रहेछ? A रहेछ। अब भनेर सुरु गर्ने, अब भन्दा पनि भयो, then भन्दा पनि भयो, सुरु गर्ने अब भनेर यसरी कमाइदिने है साथीहरू। हेर्नुहोस् है दिने तरिका, then भनेर सुरु, इङ्ग्लिसको साथीहरू हुनुहुन्छ भने then भनेर सुरु गर्नुहोस्, नेपालीको साथीहरू भाइ बहिनी हुनुहुन्छ भने के गर्नुहोस् त? Then भनेर सुरु गर्नुहोस् है। त्यहाँबाट बुझ्नुभयो, लेख्ने तरिका बुझ्नुहोस् है। अब त्यसो भए हामीले 5 को पावर x equals to के थियो त हाम्रो? 5 को power x equals to a let गरेको हो। यतापट्टि पनि हामीले के त अब भनेर सुरु गर्ने यतापट्टि हो। 5 को पावर x equals to के त a नै लेट गरेको थियो अगाडि पनि। यति कुरो त लेख्न आयो कि आएन? आउँछ नि त है। ल अब 5 को पावर x equals to हाम्रो कति हो त साथीहरू? यसमा 5 राख्नुहोस् है, यसमा 5 राख्नुहोस्। अब 5 राखेर चाहिँ गर्नुहोस् एकचोटि। 5 को यसमा 1 छ, पावर x equals to कति हो? बेस सेम भयो भने पावर के हुन्छ त लेखिन्छ 1 भयो। x को भ्यालु एउटा के आयो त? 1 आयो। अर्को भ्यालु हेर्नुहोस् त 5 को पावर x equals to कति? 25 भयो। हेर्नुहोस् त 25 आयो। अब त्यसो भए हामीले के गर्ने त? यो 25 भनेको 5x equals to कति? यसलाई पनि 5 को के गर्ने त? स्क्वायर गर्ने भनेपछि x को भ्यालु कति आयो त साथीहरू? 2 आयो। x को भ्यालु देयरफोर x को भ्यालु कति आयो त साथीहरू? देयरफोर x को भ्यालु कति आयो त? 1 र कमा कति आयो त? 2 आउँदो रहेछ। यसरी लेख्नु पर्यो क्या साथीहरू, बुझ्नुभयो? x को भ्यालु कति आउँदो रहेछ? 1 कमा कति आउँदो रहेछ? 2 आउँदो रहेछ। बुझ्नुभयो नि? क्लियर हुनुहुन्छ कि हुनुहुन्न यसमा? लेख्नुहोस् है, च्याटमा लेख्नुहोस् है साथीहरू, लेख्नुहोस् है, लेख्नुहोस् त च्याटमा लेख्नु। ल क्लियर हुनुहुन्छ कि हुनुहुन्न यहाँसम्म? कसैलाई केही डाउट छ भने भन्नुहोस् है। ल क्लियर हुनुहुन्छ कि हुनुहुन्न? क्लियर हुनुहुन्छ है, यहाँसम्म क्लियर हुनुहुन्छ। ल ठिक छ। ल कहाँ कहाँदेखि हो एकचोटि च्याटमा सरर लेख्दै आऊ है। वान पल्ट बुझिनँ भन्नुभयो, एकचोटि हेर्नुहोस् ल, एकचोटि। ल एकजनाले भन्नुभयो, अरू सबैले बुझ्नुभयो, ललितपुरदेखि भन्नुभयो। ल एकचोटि हेर्नुहोस् के गरेँ भने मैले यो 5 जहिले तपाईँ झुकिने भनेको यो 5 को पावर 2x छ नि, त्यहाँनिर झुकिनुहुन्छ क्या साथीहरू। हेर्नुहोस् है, यो भनेको मैले जसरी लेखेँ भने 5 को स्क्वायर भनेको 25 हुन त है, तर यो एक्सलाई हेर्नु त, यो 5 को पावर 2x भनेको जसरी यो पार्टले हेर्नु त 5 को पावर एक्स को बाहिरपट्टिको भाग के त 2 लेख्यो भने कुन रुल लाग्छ? अघि मैले लेखेको थिएँ साथीहरू, यसमा कुन रुल लागेको छ भनेको यसमा कुन रुल छ त? पावर छ क्या। जस्तै ए को पावर एन बाहिरपट्टि के त एन भएको रुल छ कि छैन साथीहरू? हेर्नुहोस् त, यहाँ बाहिरपट्टि एन भएको रुल छ कि छैन? छ नि, बुझ्नुभयो? यो रुल लागेको छ क्या। यहाँनिर हेर्नुहोस् त, बाहिरपट्टि तपाईँले एक्स राखेको भन्ने त्यही एउटै सेम हो कि होइन? जस्तै 2x हुन्छ जसो गर्दा पनि त्यही राख्ने। अब हामीले बनाउनु पर्ने त के छ त? यतापट्टिको साइडमा के छ? 5 को पावर एक्स छ, त्यही भएर हामीले के त यहाँ पनि एक्स बनाउनु पर्ने अवस्था छ। तपाईँले सिधै के गर्नुहुन्छ, एससीमा सिधै तपाईँले यो स्टेप लेखेर लेट 5 को पावर एक्स लेख्नुभयो भने तपाईँको मिस्टेक के हुँदैन, मिस्टेकै हुँदैन, राइट हुन्छ, बुझ्नुभयो? अझ तपाईँले कन्सेप्ट क्लियर गरेर यसो गर्नु भनेको तपाईँको के त राइट हुन्छ झन् है, बुझ्नुभयो? झन् उत्तम हुन्छ भन्ने कुरा है, बुझ्नुभयो नि? क्लियर छ? अब त्यसो भएपछि हामीले के त 5 को power x equals to a let गऱ्यौँ। ए लेट गरिसकेपछि हामीले के त यही फङ्सनमा यो इक्वेसन के रहेछ साथीहरू? इक्वेसन 1 रहेछ। यो इक्वेसन 1 को फङ्सनमा हामीले के गरेको त साथीहरू? इक्वेसन 1 को फङ्सनमा 5 को पावर एक्सलाई राखेको। जस्तै यो 5 को पावर एक्स भनेको बाहिरपट्टि स्क्वायर छ, ए स्क्वायर हो, माइनसको साइन माइनस, यो 6 ले 5 लाई मल्टिप्लाई गर्दा 6 पञ्चे 30 भयो हो, 6 पञ्चे 30 भयो। अब के भयो त हेर्नुहोस् त, यो 5 को पावर एक्स भनेको हामीले ए लेट गरेको छ, 30 त भयो। अब 5 को पावर एक्स भनेको ए हो, ए लेट गरेको छ, त्यही लेखेको, प्लसको साइन प्लस 125 को 125 भयो, बुझ्नुभयो? अब त बुझ्नुभयो कि नै? अब त्यसो भएपछि हामीले हेर्नुहोस् त, फर्स्टमा यहाँ 1 छ, यसको अगाडिपट्टिको भागमा यहाँ 1 छ, यो 1 सँग कि त 125 लाई मल्टिप्लाई गर्दाखेरि आउने भ्यालु भनेको 125 नै हुन्छ, बुझ्नुभयो? अनि मल्टिप्लाई गर्दा 125 र बिचको भ्यालु के हुन्छ त? प्लस माइनस गर्दा 30 हुने भ्यालु आउनु पर्यो है। प्लस माइनस गर्दा के हुनु पर्यो त? 30 हुनु पर्यो क्या है।
त्यस्तो भ्यालु भनेको हामीले सोच्ने, आएन भने के गर्ने त? यसलाई फ्याक्टराइजेसन गर्ने, तपाईँले क्यालकुलेटरमा हान्न सकियो होइन त, बुझ्नुभयो कि नै हो? सकेसम्म क्यालकुलेटर प्रयोग नगर्दा पनि राम्रो हुन्छ, तर तपाईँले त प्रयोग गर्न पाइहाल्नुहुन्छ है, बुझ्नुभयो? अब त्यसमा ए स्क्वायर माइनसको साइन माइनस, यसमा मैले कि यहाँनिर इरर गर्नुहुन्छ हेर्नुहोस् है, यहाँ इरर गर्नुहुन्छ, यो 25 प्लस कति 5 गरेँ। अब यो माइनसले भित्र खोल्दा तपाईँले धेरै नै इरर गर्ने भनेको यहाँनिर हो, मलाई थाहा छ है, बुझ्नुभयो? यसले यो माइनसले यो भित्र यो प्लसलाई खोल्दाखेरि के हुन्छ? माइनस साइन हुन्छ, त्यहाँ माथि लेखेको छ, बुझ्नुभयो? त्यहाँनिर चाहिँ तपाईँले इरर गर्नुहुन्छ, त्यहाँनिर राम्रोसँग हेर्नु होला है साथीहरू। यो माइनस हो, यहाँ पनि के भयो त हेर्नुहोस् त, यो माइनसले खोल्दा यहाँ के हो त? माइनस साइन भयो, पछाडिको प्लस साइन छँदैछ। अब दुईटाबाट कमन बेस लिने है, बुझ्नुभयो? अब दुईटाबाट के गर्ने साथीहरू? यस र यसबाट कमन बेस लिँदा ए आयो हो, बुझ्नुभयो कि नै? कमन बेस लिँदा ए आयो। अब यसको के आयो त? ए नै भयो, माइनसको साइन माइनस 25 को 25 भयो। अब यसमा माइनसको साइन माइनस 5 मा हेर्नु त, यो दुईटाबाट कमन लिँदा हाम्रो कति आयो त? 5 कमन आयो। अब के गर्ने त? 5 कमन आइसकेपछि ए माइनस के गर्ने त? 25 गर्ने, बुझ्नुभयो होइन? लेख्नुहोस् अब च्याटमा, ल अब लेख्नु, सबैको घर भन्नुहोस् है, ल लेख्नु साथीहरू, ल लेख्नु त, बुझ्यो कि नै? बुझ्यो कि बुझेन भाइ बहिनीहरू? ल लेख्नुहोस् अब, ल बुझ्यो नि होइन? ल राजविराजदेखि भन्नुभयो बुझियो, खोटाङदेखि भन्नुभयो, ल ठिक छ, नजिकै नजिकै हुँदो रहेछ है, खोटाङ नजिकै पर्नुभयो, जनकपुरबाट भन्नुभयो, ठिक छ। ल अब बबाल तरिकाले एकदम एसईईको प्रिपरेसन के त हाम्रो निःशुल्क रूपमा जोइन भएर एकदम मौकाको फाइदा लिनु होला है त साथीहरू, एकदम ए प्लस टार्गेट हो है, नआत्तिकन आत्तिनुहुन्छ क्या तपाईँ है, एकैछिनमा आत्तिनुहुन्छ। अनि विराटनगरदेखि भन्नुभयो, ठिक छ है, ल ल ठिक छ, आत्तिनुहुन्न है साथीहरू, बुझ्नुभयो? धैर्य गर्न सिक्नुपर्छ क्या, बुझ्नुभयो नि? जिन्दगीमा धैर्य भएर अगाडि बढ्न सिक्नुपर्छ, त्यो भएपछि मात्रै अगाडि बढिन्छ। नआत्तिनुहोस्, एसईई आए पनि नआत्तिनुहोस्, टक्क एउटा पोइन्टेड एउटा के त के अठ्याउनुहोस् क्या, चाबी जसरी खुल्छ नि त्यसै गरी अठ्याउनुहोस् क्या है। ए प्लसकै टार्गेट हो, नआत्तिनुहोस्, सबै च्याप्टर कभरेज हुन्छ, नआत्तिनुहोस् है त। ल ठिक छ नि होइन? मेरो घर चाहिँ ओखलढुङ्गा हो, बिस्तारै हाम्रो के त परिचय हुँदै जान्छ, नआत्तिनुहोस् है, रमाइलो पनि हुन्छ बिस्तारै है। ल पढ्न चाहिँ तपाईँहरूले के त पढिदिनु पर्यो है त साथीहरू। निःशुल्क रूपमा कोही साथीहरू हुनुहुन्छ भने जोइन गर्न लाउनुहोस् है। ल एकदम, ल ठिक छ। ल आजलाई साथीहरू अब यति गरौँ है, भोलिबाट यसलाई कन्टिन्यू गरौँला। यसमा 3 मार्क्सको क्वेसन के त हाम्रो फिक्स क्वेसन हो, यो क्वेसन नम्बर 9 क्वेसन नम्बर 10 मा सोध्छ है। क्वेसन नम्बर 10 को ए र बी मा हामीलाई अल्जेब्राको पार्ट सोध्छ, त्यसमा पनि 5 मार्क्सको क्वेसन हुन्छ। 5 मार्क्स मध्येको एउटा 3 मार्क्सको क्वेसन यो हो। अब 2 मार्क्समा हामीलाई के त रेसनल एक्सप्रेसन भनेर सोध्छ है।
नेक्स्ट नेक्स्ट क्लासको म्याथको छ, बस्नु।
ल ल नेक्स्ट क्लासमा ओ म्याथको क्लास छ, ट्रिगोनोमेट्री हुन्छ साथीहरू, बस्नुहोस् है, नआत्तिनुहोस्, यसैमा जोइन गर्नुहोस् है। ओ म्याथको ट्रिगोनोमेट्री हुन्छ, तपाईँहरूले धैर्य भएर सुनिदिन अनुरोध गर्नु पर्छ है साथीहरूलाई है। ल ल ल आजलाई छुट्यौँ, ल गुड नाइट सम्पूर्ण साथीहरूमा है त।